वाह दामी समुद्र, थाहा नपाई आइपुग्यो होइन तिमी? अब हेर, थाहा नपाई भुइँमा पुगाइदिन्छु म तल। यता पनि हेर्नु नि, यो के हो? कस्तो छ अरे, कस्तो देखेन त तिमीलाई त?
यता आउँछ होला नि त हो। ओरालीमा बतास चल्यो।
Everyone, namaste, sewaro and welcome back to my new vlog, new day. After long time पछाडि हो आज चाहिँ मैले भ्लग बनाउन गइरहेको छु। सबैजनालाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। My name is Sanjay Limbu and this is भनिदिउँ तिमीलाई पनि नाम, आफ्नो परिचय देऊ न त यसो। मेरो सालो भाइ हो है।
My name is Samundra Tamang. मेरो घर चाहिँ फिलिम पास्टर
को कहाँनिर हो?
चोकमाङ्गु हो।
हो, नाताले के पर्छ तिमी मेरो?
हामी सालो भेना हो।
ल, त्यही भएर चाहिँ आफ्नो लङ टाइम पछाडि मैले मेरो भ्लग पनि स्टार्ट गरिरहेको छु र आज चाहिँ हामीहरू लप्रीकुटीसम्मको यात्रा छ हाम्रो। अनि भाइको छचोटि, सातचोटि, आठचोटिसम्मको रिक्वेस्टमा चाहिँ म लप्रीकुटी जाँदैछु है, किनभने म त गइरहेको हो, मलाई खासै जानु थिएन। तर भाइले कल गरिसकेपछि चाहिँ अब हामीहरू लप्रीकुटी भ्रमणको लागि जाँदैछौँ है। अब let's see, हेरौँ आजको दिन कस्तो छ। अब भाइले एक्सपेक्ट चाहिँ निकै खतरै राखेको छ, तर त्यो अनुसार नहुन पनि सक्छ, हुन पनि सक्छ। तर धेरै एक्सपेक्ट राख्यो भने पनि कुनै पनि कुराहरू सक्सेस नहुन पनि सक्छ। सो you can C, अब हेरौँ अब के हुन्छ, कस्तो हुन्छ, हामी कसरी घुम्छौँ, कतिको इन्जोय लिन्छौँ, कतिको रमाइलो गर्छौँ, तपाईँहरूलाई यो भिडियो मार्फत हामी देखाउने नै छौँ। अहिले चाहिँ अब म टक्कसँगले रेडी हुनुपर्ने हुन्छ। हाम्रो भाइ अघि रेडी भइसक्यो। अब मेरो पालो बाँकी रहेको छ। म पनि टक्कसँगले गेटअप गरेर, भाइको त सबै नयाँ लुगा छ यार, मेरो त पुरानो छ। त्यो पुरानो भए पनि लाउँछु, धोएर लाउँछु, सफा गरेर लाउँछु है। केही छैन, अब हामीहरू घुम्नको लागि जाँदैछौँ हामी, म तयारी हुनु नै पर्ने हुन्छ।
हेर्नु पऱ्यो
सो त्यही भएर म तपाईँलाई फेरि एकैछिन पछाडि भेट्नेछु। अहिलेको लागि भने चाहिँ म कपडा लाउँछु ल। देखो न, यता पनि हेर्नु नि, यो के हो? पैसा त है फेनमा सुकाउने घरि कता कता कस्तो चाहिँ बिजोग छ। तर वास्तवमा भन्नुपर्दाखेरि म एकदम गरिब मान्छे हो होइन, हिँड्न लागेको हामी भर्खर, धनी मान्छे यता छ। देखाइदियो पुङ भाइ।
होइन, नदेऊ अहिले।
अब जम्मा भएको खर्च यति, त्यही पनि अहिले कपडामा धोएछु कि मैले, यति बिजोग छ। यसमा लगभग 425 रुपियाँ चाहिँ फिर्ता ल्याउँ भन्ने मेरो ठुलो सपना छ। हेरौँ, अन्तिमसम्म हेर्नु होला कतिसम्म फिर्ता आउँछ है, होइन भाइ?
देखाउने थियो।
होइन, अब फेन लाएर कति चाहिँ बिजोग छ हेरौँ त। अब सायद मसँग ऊ समुद्रसँग जस्तै पैसा भएको भएदेखि त लायक ए यस्तो न त्यो पैसा भिजे भिज्छ नि, अर्को पैसा चलाउँथ्यो होला। तर यो पैसा म गरिब छु, अब भएको पैसा यति नै हो, त्यही भएर अब भने हामी निस्किन लागेको छौँ, रेडी पनि भइसकेको छौँ है। अब हामी माथि डाँडामा पुगेर भेट्ने ल। ओके ल, अहिले चाहिँ हामी ठ्याक्क कान्छी दोकान आइपुगिसकेको छौँ है। अनि दिदीहरू पनि आउँदै हुन्छ, दिदी दाइ। अनि अब वेट गर्नु परि नै गयो। हामी जानुपर्ने चाहिँ यहाँ माथि हो, यस्तो दामी छ है, त्यहाँ माथि पुग्नुपर्ने हो। अनि भाइलाई चाहिँ अलिक जाडो जाडो भएको जस्तो छ अरे, कस्तो देखेन त तिमीलाई त?
यता आउँछ होला नि त हो।
हामी यहाँ माथितिर अब के यसो खाजापानी केही पाउँछ कि भनेर जाँदैछौँ है। अहिले ठ्याक्क कान्छी दोकान रहेको छ, सही छ है, दामी। माथि अन्त गाडीलाई त्यहाँ राखेर हामी हिँड्दैछौँ भन्दैछु, तर अब दिदीहरू आउनु भयो भने त सायद हिँड्न सक्नुहुन्न होला, गाडी नै लिएर जानुपर्छ होला।
त्यहाँनिर।
ल फाइनली अहिले हामी लप्रीकुटी आइपुगिसकेको छौँ। यहाँ माथितिर जाने त्यहाँ। अनि
ए
भन्दै थिएँ नि भाइ मैले, एक्सपेक्टेसन भर्सेस रियालिटी हो।
रियालिटी।
तर ठिकै छ, अब यो मौसम यस्तो हुने बेलै हो नि त यो त। अब त यतिखेर त सुक्खा हुन्छ, खडेरी लाग्छ। खडेरी त चैतमा भन्थे भन्ने गीत त सुनेको होला होइन। अब चैत लाग्न आँटिसकेको छ। केही छैन, स्टार्टिङ फिनिस के थिएछ यहाँ चाहिँ अस्ति? ए म्याराथन दौडको होला होइन?
ए हिजो अस्ति।
जाउँ त अब उँधो चाबी लिएर आउन।
जाने र।
अब हामी उतातिर घुम्नको लागि जाँदैछौँ तल नाङ्गे डाँडामा होइन। घाम खतरा लागिरहेको रहेछ, छनु चाहिँ केही नै छैन रहेछ है, तर आइयो। ओइ म्याम पक्का, तर केही छैन। त गाडी लगेर गएको हुन्थ्यो होला यार। यस्तो राम्रो बाटो छ, पहिला हामी त गाडी लगेर गएको नि त्यता उतो। अनि बिचरा समुद्रलाई उसको गाडीको माया लाग्यो होला, मेरो गाडी लगेर जाउँ भनेको मानेन, उसको गाडी लिएर आउनु पर्ने अरे। अनि अब देखिहाल्यो नि, अब मेरो गाडी भएको उतै लगेर जान्थेँ। ल ठिकै छ होइन, देखेन त यार, अगाडि हिँड न।
देखेन, देखियो।
ल अलिकति एन्टी लाइट पऱ्यो, म तल पुगेर भिडियो गर्छु। एक्सपेक्टेसन भर्सेस रियालिटी त कति हो के कति यार, पुरै खैरै छ यार।
यो हेर्नु,
तर सिजन यही हो नि त अहिलेको, केही छैन। अब जे हो भने आइयो होइन। दिपेश ए के अरे समुद्र घुम्यो, फेरि यस्तै त हो नि, कहिले राम्रो ठाउँमा परिन्छ कहिले नराम्रो ठाउँमा परिन्छ, गुनासो गर्नुहुन्न। यो ठाउँ चाहिँ, यो ठाउँको भ्लग त कति धेरै आइसकेको छ, बुकी फुलहरू पनि नसुकेर यहाँनिर। पहिला त ट्याप्पै मजाले फुलेको थियो, अहिले त हिउँ परेर होला है जस्ती भर्खर। अनि अघि समुद्रले के पनि भनेको थियो भने नि, म उयसमा पुग्दाखेरि लप्रीकुटी पुग्दाखेरि चाहिँ ट्याप्पै हिउँ परेको हुनु नि होइन, वाह भन्दै थियो हिउँ। यहाँ हेरौँ हिउँ, ए हिउँ यिनीहरू हो हिउँ। त्यस्तो एक्सपेक्ट गर्ने हो त, धेरै धेरै सोच्ने नै होइन के। तर ठिकै छ यतिको है, Not bad.
ठिकै हो। रङ्गशालाको चौरस छ, ठिकै हो।
दामी छ, यतिको राम्रै हो त है। ल अब हामी ऊ माथि डाँडामा जान्छौँ झ्याप्प लाएर। ल अहिले चाहिँ हाम्रो दिदी दाइ दुईजना आइसक्नु भएछ। अब हामीले त गाडी ल्याउनु अब भाइले मानेन, अब ए दुईजना दाइहरू बाइकै लिएर त्यहाँ आउनु भएछ। अनि ठिक छ, तर मात्रै छिटो आउनुभएको, एक दुईवटा भिडियो सिटो सुट गऱ्यो, फोटो पनि खिच्यो। अनि त्यस पछाडि अहिले चाहिँ हामीहरू यहाँनिर दिदी भएको ठाउँमा जाँदैछौँ। दिदी यहाँ हुनुहुन्छ। कस्तो हरियाली रहेछ नि नाना,
गाडी कहाँ राख्यौ?
ऊ माथि देख्नु भएन? ए
त्यहीँ राखौँ भनेको यतै आइहाल्यो।
ठिकै छ त। Welcome my blog.
Hello,
अनि जाडो भने यस्तो ज्याकेट लगाएर आउँदा, अनि अर्को बाक्लो ज्याकेट लगाएर आउनु पर्थ्यो नि त।
जाडो भयो। भित्रको बाक्लो छ।
ल अब हामी सबैजना भेला भइसक्यौँ। त यो पर हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ उहाँले, च्याट्ट लाएर। गीत सुनाउ त भाइ, यहाँ आऊ त। ए मलाई यहाँ बसेर अब एउटा भरे स्क्रिनमा भरे गीत गाएर बनाउने हो।
देउरालीमा बतास चल्यो, स्वर भएन क्या?
बतास चल्यो, बतास चल्यो।
हामीले अघि आएर भिडियो बनाइसक्यो।
कस्तो राम्रो। अहिले चाहिँ हामी एकदम घुमिरहेको छौँ है, यहाँ एकदम यहाँ लुब्रीकुटीमा हाम्रो यहाँ उनको स्वेटर खेलेको भ्यू पनि यहाँ हो, सुटिङ गरेको भ्यू होइन, यहाँ देखिरहेको छौँ उनको स्वेटरको भ्यू।
हाम्रो गिटार त परेछ त नि,
यहाँदेखि टक्कसँगले भाइ बोकेर हाम्रो उनको स्वेटरको हिरो टक्क यहाँदेखि भाइ बोकेर आउँदैको तपाईँहरूले देख्नु भएकै होला।
जाउँ होइन अब।
उनको स्वेटर एकदम राम्रो मुभी छ, हेर्नु होला सबैजनाले है। अनि हाम्रो भेना चाहिँ यहाँ पर टक्क फोटो सोटो एकदम फोटो भिडियो सुट गर्दै हुनुहुन्छ होइन। म चाहिँ एकदम यहाँ एक्लै बिन्दास पारामा है, र यहाँको हरियाली यहाँको वातावरणसँग एकदम खेल्दै मनसँग होइन बसिरहेको छु। तपाईँहरू पनि आउनु होला यहाँ लुब्रीकुटी घुम्न, पाँचथरको साह्रै रमाइलो ठाउँ, एकमात्र ठाउँ है, आउनु सक्नुहुन्छ तपाईँहरू। अनि अब चाहिँ हामी फोटोसोटो एकदम भिडियो खिचेर हामी टक्क लाग्नुपर्ने हुन्छ है। यहाँ मात्रै बसेर हुँदैन है, लाग्नुपर्ने हुन्छ। हाम्रो गीता चाहिँ यहाँ झन् अड्किसकेको छ। ल नेक्स्ट भिडियोमा भेटौँ। अहिले हामी यहाँदेखि जानु लागेको है।
फाइनली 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 हामीहरू अब घरतिर लाग्यो। लप्रीकुटी नि घुम्यो, यस्तै रहेछ ठाउँ। अब बर्खा जस्तो त कहाँ हुन्छ त फुल फुलेको।
रमाइलो पनि भयो।
अब वैशाखको टाइमतिर अझ राम्रो हुन्छ, गुराँसहरू फुल्छ नि त। अनि यो साइड होइन, यता साइड चाहिँ
तर गुराँस सन्जय अघि बाटोमा कति धेरै फुलिरहेको छ।
अब यस्तो हुन्छ कि अगुवा र पछुवा हुन्छ नि त, यो पनि
ए।
फुल्नु थाल्छ। अनि दाइ चाहिँ अघि निस्किसक्नु भयो, अब हामी पछाडि जाँदैछौँ। अस्ति मैले यहाँदेखि बाइक झारेको नि नाना,
यो ओह्रालो?
उयो भत्केकोदेखि बाटो टुङ्ग्यो अनि आइपुग्दा यहीँदेखि जाउँ, अब यहाँदेखि हेरेर होला। ल अब हामी
म त अघि यता जाउँ भन्दै थिएँ त, यता हामी आएको देखेको।
त्यता होइन नि यता। उकालो हिँड्नु त गाह्रो भयो त हौ, समुद्र गाह्रो गाह्रो भयो त, सासो बढ्छ त आरी।
होइन नि, सास मात्रै होइन, आज खुट्टै
तर हाम्रो चाहिँ यता माथि सात फन्के पनि जाने प्लान थियो कि, तर अब भ्याएन होइन। भ्याउनु त भ्याइथ्यो, गाडी यता छ है कि जाने?
जाने हो
जाने सात फन्के जाने जाने जाउँ न
जाउँ न त। ए कस्तो फुलटिपी
म त कहिले गएको,
टावरतिर।
होइन ल,
म त सात फन्के त गएको छुइनँ त, उहिले गएको।
ओहो बाबा। ल हामी यता निस्किने प्लान त थिएन, तर नि आइयो है। हाम्रो फाल्गुनन्दको शालिग यहाँनिर छ। यहाँ चाहिँ पहिला यस्तो घुम्दै घुम्दै पूजा गरिन्थ्यो, मलाई अलिअलि याद छ, धेरै अगाडि आएको नि त।
अलिअलि त याद छ।
यस यहाँनिर
यहाँतिर फोटो खिचेको याद छ अलिअलि।
ए यहाँनिर लिम्बू भाषा आउँदैन, नत्र भए त म लिम्बू भाषाबाट ड्याम कि ड्याम भट्ट्याउँथेँ
यहाँ चाहिँ कसो हुन्छ?
त्यत्रो घुम्न आएछ, तर यहाँ मन्दिरमा आउनु आउँदैन थियो क्या, उदाउँदै उदाउँदै जान्थ्यो क्या।
जहिले होइन। अब यताबाट राम्रो छ त समुद्र।
राम्रो नि हो, सिधै आधी डुबेर नि।
यहाँ नि गाडी आउँदो रहेछ।
म लिम्बू भाषा आउँदैन कि, नत्र भए लिम्बू भाषालाई म पुरै भट्ट्याउँथेँ तागेर।
हामीले पनि यहाँतिर फोटो खिचेको,
यहाँतिर होइन, यो साइड भयो, यो साइड वरिपरि घुमिन्थ्यो कि, कतिचोटि घुम्नु भन्थ्यो होइन।
यहाँतिर। पहिला त झार थिएन यहाँ,
पहिला त राम्रो हुन्थ्यो नि। यहाँ त ढलाइ गरेको अस्ति थिएन नि, यही हो थिएन नि होइन, अहिले गरेछ ढलाइ।
हिँड्दै आउँदा आउने बाटो यही त हो नि।
यो हो। ल अब हामी यहाँदेखि फेरि सिधै उँभो जान्छौँ माथि सात फन्के भन्ने ठाउँमा। सातवटा फन्का छ त्यहाँ चाहिँ।
पर गाडी राखेर उकालो चढ्दा हुन्थ्यो होला।
अघि हामी पर छोडेर यता आउनु खोजेको नि खासमा,
फेरि अघि गाडी यता ल्याएर चाहिँ यता आएको हुने रहेछ,
अन्त
कहाँ राखेर
यहाँ परतिर राखेर।
रहेछ नि।
मैले गाडी भएर जानु।
हुन्छ अब कहिलेकाहीँ यसो हिँड्नुपर्छ। अस्ति पाथिभरा हिँड्नुभएको होला, पाथिभरा हिँड्नु त केही होइन त। राइट, मलाई चाहिँ केही हो कि जस्तो लाग्न थाल्यो अब। तर धार्मिक स्थलहरू योचोटि धेरै घुम्यो योचोटि, हिल्याङदेखि लिएर राम्रो रहेछ त यतातिर त,
यो ठाउँमै राम्रो रहेछ।
हरियाली बरु यता रहेछ।
भित्र नआउनु नि होइन।
वाह कस्तो राम्रो, म एउटा भिडियो बनाइहालेँ त।
अझै यहाँ माथि कति राम्रो आएको छ।
हामी चाहिँ एकदम सात फन्के पुग्न लाग्यौँ है। अगाडि भेना हुनुहुन्छ, भेना सँगसँगै हामी
दामी यहाँ तलभन्दा चाहिँ यहाँ ठाउँ सही रहेछ होइन,
ठाउँ चाहिँ यहाँ बब्बाल
अन्त
बबाल ठाउँ त
रहेछ।
घुम्ने ठाउँ चाहिँ यता राम्रो रहेछ नि।
दिदी भेना पनि पछाडि हुनुहुन्छ,
झनै मिस गर्यो यस्तो राम्रो ठाउँ, यस्तो ठाउँ राम्रो ठाउँ झनै मिस गर्यो।
पछाडि फर्किनु
दामी
टक्क यता जाँदै हुनुहुन्छ भेना चाहिँ अगाडि अगाडि, हामी पछि पछि।
भयो। तपाईँ त मुखबाङको
हाम्रो भेना भनेको चाहिँ हामीले बाटो देखाउने क्या राइडर। हामी चाहिँ यहाँ बिस्तारै पछि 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 आउँदैछौँ। तर यहाँको सिन चाहिँ बब्बाल रहेछ क्या, बब्बाल। तपाईँहरू पनि
फोटो खिच्छ बबाल है, यस्तो दामी आउँछ।
पाँच थरको एकदम राम्रो भ्यू खोज्दै हुनुहुन्छ भने घुम्ने ठाउँमा यो लुब्रीकुटीको सात फन्के भन्ने उकालो मन्दिर चढ्नु होला। अवश्य तपाईँहरूलाई यो ठाउँ राम्रो लाग्नेछ भन्दै हजुरहरूलाई म अहिले सात फन्के मन्दिर घुमेको भिडियो देखाउने नै छु। हस् त, धन्यवाद।
वाह दामी। समुद्र थाहा नपाई आइपुग्यो होइन तिमी? अब हेर थाहा नपाई भुइँमा पुगाइदिन्छु म तल
ओए
है। ल लाग्यो। तर कस्तो दामी देखिँदो रहेछ कि यहाँदेखि तल त है। वाह वाह बेटा वाह, जादु जादु। हामी अघि भर्खर यहाँ थियौँ, अहिले तल स्टेप आइसक्यो, हामी यहाँ हिँड्दैछौँ है।
यसको चाहिँ तरिकाले बनाएको हुन्छ हौ,
यो बनाइहाल्छ नि,
थाहै नपाइकन चढ्यो।
जस्तो बनाएको छ यो।
यस्तो तलदेखि स्टेप घुमाउँदै ल्याउने क्या, वा स्लोप हान्दै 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 ठाडो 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 ल्याउने यो। हामी हिँड्दैछौँ, यो स्टेपमा छौँ, अब हेरौँ है तल्लो स्टेपमा पुग्छौँ।
मेरो फोन त चार्जमा पो त, कसरी पो यो मेरो हातमा पर्छ लाला।
दिनु त, म गर्नु समात्नु त।
किन चार्जमा हालेको?
पावर ब्याङ्क समातिस्यो। कुन स्टेप आइपुग्यो समुद्र?
खाना त तल पुगिहाल्यो।
तल्लो स्टेप आइपुग्छ हामी। यो सोलिङ गरेर चाहिँ के प्लास्टर गर्नु आँटेको होला सायद, होइन? ल है, हेरौँ त। अघि स्टेपमा थियौँ हामी, यहाँ आइपुग्यौँ। थाहै नपाई आइपुगेछौँ। अब यो स्टेप माथि टपदेखि आइपुग्यो, यो माथि टपदेखि आइपुग्यो। अब तल्लो स्टेप आइपुग्छौँ हामी अर्कोचोटि घुम्दाखेरि 100%। उफ,
110%।
यहाँदेखि झरे जस्तो हुँदो है, यहाँदेखि झरे जस्तो भयो मलाई,
हँ?
भाइले हेर न,
यहाँदेखि झरे जस्तो भयो मलाई।
घुमेको घुमेकै छौँ होइन, सात फन्के, सातवटा फन्का लगाएर यहाँ आइपुग्यो हामी।
यो घर जाने बाटो चाहिँ देखेँ कि यस्तो बनाएको।
कुन उयो यहाँ पत्र टावर छ, त्यहाँदेखि तल निस्किन्छ।
अस्ति त्यतादेखि भएर होइन,
हामी यताबाट जाँदैछौँ
त्यताबाट आएको नि।
होइन? कुन स्टेप माथिल्लो तल पुग्यौँ।
तल्लो
यहाँ चाहिँ झरेको ल ल
यो त झरेन जस्तो लाग्यो।
झऱ्यो,
झऱ्यो।
झरेन जस्तो झऱ्यो नि अहिले हामी।
साँच्चै कस्तो नि त्यत्तिकै सात फन्के भनेको होइन रहेछ नि, म्याजिकल छ क्या।
मान्छे कला चाहिँ हो है, मान्छे कला चाहिँ हो है, यत्तिको बनाउनु सक्ने।
समुद्रले के सोच्दै हिँड्दैछ तिमी भन राति भन्नु पर्दाखेरि
उयो सोच्दैछ कहाँदेखि यो अलिकति ठाडो बाटो बनाएको छ नि।
यहाँदेखि फेरि माथिल्लो हेऱ्यो, तल्लो नि फेरि माथिल्लो
होइन, माथिल्लो
होइन माथिल्लो हो नि, हो
होइन हौ,
माथिल्लो
अहिले आउँछ न मेरो पछि पछि
अहिले माथिल्लो अब इन्डिङ हुन्छ।
यो अब फेरि आउँछ अनि मात्रै एन्डिङ हुन्छ।
ए हो,
माथिल्लो हो।
मजाले काम पाएँ म आज एक्सर्साइज।
होइन नि,
यही हो, अहिले आफै झुकिँदैछ।
होइन होइन,
ए हो, अघि त माथिल्लो भयो त,
अहिले चढ्यो होइन र यो
हो यो माथिल्लो यहाँनिर थिएन अघि।
माथिल्लो। म यहाँदेखि झर्नु क्या भन्न मैले।
समुद्र भाइ नै कन्फ्युज हुँदै हुन्छ अब।
कन्फ्युजिङ
यत्तिको बनाउने कला चाहिँ भएको है
कला भएको डिजाइन कसको थाहा छ?
हुन्छ है।
मेरो हो।
ल गुराँसको फुलहरू चाहिँ कस्तो मजाले राखेको क्या यहाँनिर है। अब्बा यो यस्तो यस्तो कलर गर्दा पनि राम्रो देखिँदो रहेछ होइन? तर यसको यो कला, यो खासमा यो कलर चाहिँ के को लागि गरेको, राम्रो देखाउनुको लागि हो कि?
यस्तो पनि हुन्छ होला नि त।
हँ? देउरालीमा बतास बतास। यो तल झापातिरको चाहिँ शिरीषको रुखमा चाहिँ यस्तो कलर गरेको चाहिँ के को चिन्ह लगाएको हुँदो रहेछ होइन सन्दीप दाइ?
उता पनि त्यो खै काट्नु हुने कि के को चिन्ह लगाएको हुन्छ उता पनि।
अँ यो चाहिँ के को लागि, यो त त्यतिकै राम्रो देखाउनुको लागि होला होइन, सोको लागि मात्र होला।
यो त सोको लागि हो।
हाइट घुमेर सकिनँ त आज हामी माथि घुम्दै घुम्दै तल मुनि झरिसक्यौँ नि त। अनि यहाँ चाहिँ गुराँस कति छिटो फुलेको के हेरौँ न, बा फुलेर पनि झरिसकेछ अस्ति नै। अगुवा खालको हो कि के यो चाहिँ? ल यार, ल अब हामी फर्किनु पर्ने हुन्छ। खासै घुमी घुमाइ त त्यस्तै हो। दिदीहरू कहाँ पुगिसक्नु, म तल मुनि जानु भयो होला। अब हामी त्यहाँ गएर भेट्ने हो, त्यस पछाडि जाने हो। ल ऊ यहाँ बस्नु भएको रहेछ दुईजना जोडी उपर बस्नु भएको छ। लाग्यो होइन अब? अहिले हाम्रो लन्चको टाइम भएको छ। नानाको भिडियो आम्मामामा यस्तो चिज छ यहाँनिर। गीत नबजाउन एकछिन, गीत नबजाउन न।
ल
पानी खाउन, पानी
होइन
अँ ल्याउन छिटो।
होइन नलिउँ होला अहिले टाइम
होइन ल्याउन ल्याउनु, एउटा भिडियोको लागि भए पनि लिनुपर्छ, तिमी लिनैपर्छ जसरी पनि।
पानीहरू म त कुन पानी
भिडियो चाहिँ पब्लिक चाहिँ नगरौँ है।
होइन ब्लगमा मात्र हो, पब्लिकमा हुँदैन। ल हाम्रो
1.5 केजी जति मात्रै भएको
त्यो हुन्छ।
कति हुन्छ पोल्दाखेरि? नानाको फेरि छुट्टै छ। ओ my God, कुखुराको उड्ने कि कुद्ने हो त्यो?
भयो।
विङ्स त होइन कि पहिला हो कि ए पकेटै हो।
हो।
विङ्स नै हो।
यो त साह्रै
कस्तो छ टेस्ट?
दामी छ।
बबाल छ होइन? यिनीहरूलाई चाहिँ फेरि के भएको नि, के भयो हौ?
डह्रो परेछ सङ्ख्या। ल अब हामी ढिला नगरिकन खोलिँदैन, तोङबा चाहिँ बब्बाल हो है यो। राम,
मिठो रहेछ।
हामीले नि खाजा खाइसकेको।
लभीको गर्न त कुरा गरिदिन्छु।
ल यतातिर पनि हेर्नु नि, सबै हेरौँ त समुद्रले।
सरी ल।
हुँदैछ।
बिचरा खाने जति सबै ऊ अनि समुद्र लाउँदैछ।
समुद्रले मात्र होइन, हामी दुईजनाले हो नि, हामी दुईजनाले हो।
हो खाएँ नि भनेर अघि भन्नु पर्दैन, खाएँ नि।
कति समुद्र लाग्यो होला। एकछिन हाल न, लास्ट सर्ट अन्तिम
ठिकै छ, भरे तपाईँले
बन्द बन्द
सकेको छैन क्या।
होला, म यता गर्छु।
ल अहिले हामी धनास क्याफेमा छौँ ट्याक्क। अब हामी चाहिँ खाजा पानी खाएर अब
ठिकै छ, अब घर झर्नु पो आँटेको म।
निस्किन लागेको हो है। रात पनि परिसक्यो, दिदीहरू नै घर जानुहुने अरे। अब घर गएर कहिले आउनुहुन्छ थाहा छैन। अब आज गयो, घुम्यो, रमाइलो भयो, एकदमै धेरै रमाइलो लागिरहेको थियो।
शनिबार आउँछु।
अनि अरू ठिक छ, आज समुद्रलाई पनि रमाइलो भयो अरे,
ऊ चस्मा रहन्छ।
रहँदैन। ल अब हामी लागेको फाइनली।
चस्मा लगाइयो।
यो बोक न,
गिटार चाहिँ छोडिरहेको है।
अब हामी सुन्दर गयौँ न। ल अब लाग्यो हामी। वाह, बत्ती त कडा छ त यार। अहिले चाहिँ हामीहरू अघि रुम आएर पनि खानपिन सबै सकेर म चाहिँ ड्युटी निस्किन लागिरहेको छु। एन्ड आजको ब्लग भनेको यति नै थियो। एन्ड let's see, अब भोलिको भिडियोहरू अझै राम्रोहरू आउँछ भन्ने आशा राख्नु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। अब अरू अरू नयाँ नयाँ भिडियोहरू, राम्रो राम्रो भिडियोहरू आउन सक्छ, अब ल्याउने कोसिस गर्नेछु। हेरौँ के हुन्छ। यति भन्दै आजको लागि चाहिँ मेरो ब्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। आजको ब्लग त्यति धेरै राम्रो छैन, हेरौँ हेरौँ लाग्दो भएन होला, अल्छी लाग्यो होला। अब नेक्स्ट अरू ब्लगहरू बबाल आउनेछ। ओके।